मानिसको पाप र इन्साफ। यस भिडियोमा तपाईलाई स्वागत छ। हामीले यसभन्दा अगाडिको भिडियोमा पाप के हो, मानव जातिमा पाप कसरी आयो र पापले कस्ता कस्ता परिणामहरू भित्रायो भन्ने बारेमा हेऱ्यौँ। आजको भिडियोमा हामी मानिसको पाप र उक्त पापको लागि परमेश्वरले ठहराउनु भएको इन्साफको बारेमा चर्चा गर्नेछौँ। जब शैतानको षड्यन्त्रको कारण मानव जातिमा पापले प्रवेश गर्यो, तब मानिसमा परमेश्वरले राख्नुभएको उद्देश्य भङ्ग भयो अनि मानिस र पवित्र परमेश्वरको बीचमा पापको पर्खाल खडा भयो, किनकि परमेश्वर नैतिक रूपले सिद्ध हुनुहुन्छ। उहाँको यही नैतिक सिद्धताका विषयमा बाइबलले यसरी भन्दछ, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। यशायाह 6 अध्यायको पद 3। परमेश्वरको दृष्टि यति शुद्ध छ कि उहाँले दुष्टता हेर्न सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। हबक्कुक 1 अध्यायको पद 13। परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। 1 यूहन्ना 1 अध्यायको पद 5। यति मात्र नभई परमेश्वर सम्पूर्ण सृष्टिमाथिको सिद्ध न्यायकर्ता पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, उचित समय म ठहर्याउँछु, निष्पक्षताका साथ न्याय गर्ने म नै हुँ। भजन सङ्ग्रह 75 अध्यायको पद 2। फेरि बाइबलमा भजन सङ्ग्रह 33 अध्यायको पद 5 यसरी भन्दछ, परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ, यसर्थ परमेश्वरले पापलाई इन्साफ नगरिरहन सक्नुहुन्न। यसैले परमेश्वरले मानिसमा पाप ल्याउने शैतान र पापको लागि अनन्त विनाश अर्थात् नरकको इन्साफ ठहर्याउनु भएको छ। यसलाई अनन्त आत्मिक मृत्यु भनिन्छ। परमेश्वरको नजरमा एकजना मानिस पनि पाप रहित छैन। संसारको पहिलो मानिसबाट आएको पाप सबै मानिसमा जन्मसिद्ध रूपमा फैलिएको छ। परमेश्वरले फेरि प्रेरित पावल मार्फत यसरी भन्नुभएको छ, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। रोमी 3 अध्यायको पद 10। आज संसारका धेरै मानिसहरूले आफू पापी भएको तथ्य स्वीकार गर्न गाह्रो मान्दछन् र आफूले गरेको गल्ती पनि स्वीकार गर्न चाहँदैनन्। तर साँचो रूपमा असल विवेकबाट इमान्दार भएर सोच्ने हो भने जन्मदै पापमय स्वभाव लिएर जन्मेको हुनाले यस संसारमा एकजना पनि पापरहित मानिस भेटिँदैन। पाप र गल्तीका रूप र प्रकारहरू फरक फरक होलान्, तर यसबाट अछुत भने कोही पनि छैन। यस सम्बन्धमा परमेश्वरको वचन रोमी 3 अध्यायको पद 23 यसरी भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापको कारण मानिसमा शारीरिक मृत्यु आइसकेको हुनाले हरेक मानिस एकपटक मर्नु निश्चित छ। तर दुःखको कुरा यो छ कि मानिसको शारीरिक मृत्यु नै उसको लागि अन्तिम होइन, किनकि शरीरको मृत्युपछि पनि इन्साफ त बाँकी नै हुन्छ। परमेश्वरको वचनले यसरी घोषणा गर्दछ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। हिब्रू 9 अध्यायको पद 27। मृत्युपछि परमेश्वरको अगाडि इन्साफमा जानुपर्ने कारण मानिसमा भएको पाप हो। यो इन्साफबाट मानिसलाई अनन्तको विनाश अर्थात् नरकमा फालिन्छ। परमेश्वरले यो इन्साफको दृश्य उहाँको वचन बाइबलको पुस्तक प्रकाश 20 अध्यायको पद 11 देखि 15 मा प्रकट गरिदिनु भएको छ। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। जसरी फोहोरलाई फोहोरको टोकरी हुँदै फोहोर जलाउने ठाउँमा लगेर जलाइन्छ, ठिक त्यसरी नै आत्मिक फोहोर वा पापीहरूलाई सिद्ध परमेश्वरको इन्साफ हुँदै सदाको निम्ति नरकमा भएको कहिल्यै ननिम्ने आगोमा फालिन्छ। यस सम्बन्धमा परमेश्वरको वचन बाइबलले यसरी भन्दछ, तर डरपोकहरू, अविश्वासीहरू, घिन लाग्दा भएकाहरू, हत्याराहरू, बेविचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। प्रकाश 21 अध्यायको पद 8। यो नरक कुनै काल्पनिक ठाउँ होइन। यो मानिसको लागि नभई शैतान र त्यसका दूतहरूलाई अनन्तको लागि फालेर कैद गर्ने उद्देश्य राखेर परमेश्वरले बनाउनु भएको वास्तविक ठाउँ हो। मत्ती 25 अध्यायको पद 41। तर मानिसहरू शैतानको बहकाउ र षड्यन्त्रमा फसेर शैतानसँग एक भएको कारण पाप र शैतानलाई दिइने त्यस अनन्त विनाशको दण्डमा पर्दछन्। जो पापमा मर्दछन् तिनीहरू यस अनन्त विनाशमा फालिने इन्साफबाट उम्कन सक्दैनन्।
यस इन्साफपछि पापमा मर्ने मानिस परमेश्वरको उपस्थिति र उहाँको कृपाबाट अनन्तको लागि अलग हुनेछ। यसरी पापी मानिस परमेश्वरबाट सदाको लागि अलग हुने कुरालाई वचनमा दोस्रो मृत्यु पनि भनिएको छ। त्यसपछि तेस्रो मृत्यु छैन। यसको अर्थ यो हो कि दोस्रो मृत्युमा जानेहरूले सदा सर्वदै नरकको ननिमिने आगोमा यातना भोगिरहनु पर्नेछ। त्यहाँ फेरि अर्को मृत्यु हुने छैन। फेरि मृत्यु हुने भए त त्यस यातना र पीडाबाट मुक्ति मिल्ने सम्भावना हुने थियो होला, तर तेस्रो मृत्यु छँदै छैन। मृत्युपछिको यस्तो डरलाग्दो इन्साफ परमेश्वरले ठहराइसक्नु भएको छ। यसलाई कसैले पनि बदल्न सक्दैन। पापसँग मरेकाहरू कोही पनि त्यस इन्साफबाट उम्कन सक्दैन। त्यस इन्साफपछि पापीहरू फालिने नरक कति भयानक र डरलाग्दो हुन्छ भन्ने कुरा परमेश्वरले वचनमा धेरै पटक भन्नुभएको छ। तीमध्ये एउटा उदाहरण हेरौँ। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिम्ने आगोमा जानुभन्दा डुडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किरा मर्दछन् न आगो नै निभ्दछ। मर्कुस 9 अध्यायको पद 43 देखि पद 48 सम्म। परमेश्वरले किन पटक पटक नरकको बारेमा वचनमा लेखिदिनु भएको छ त? यसको कारण यो हो कि परमेश्वरले चाहनुहुन्छ कोही एकजना मानिस पनि त्यस डरलाग्दो नरकमा नजाओस्। तर जो कोही मानिस पनि आफ्नो पापको समस्या सदाको लागि समाधान नगरी पापमै मर्छ भने ऊ नरकको दण्डबाट उम्कन सक्दैन, किनकि यो परमेश्वरले ठहराइसक्नु भएको इन्साफ हो। याद गर्नुहोस्, हामीले गरेका कुनै पनि असल कामले हामीले गरेका कुनै पनि पापहरूलाई रद्द गर्न सक्दैनन्। उदाहरणको लागि एउटा व्यक्तिले आफ्नो छिमेकीलाई सघाएर राम्रो काम गर्न सक्दछ, तर यो असल कामको कारण उसले गरेको अरू गल्तीको सजायबाट उसलाई छुट हुँदैन। हरेक मानिसले आफूले जिएको जीवनको लेखा आफ्नो सृष्टिकर्ता परमेश्वरलाई दिनुपर्दछ, किनकि उहाँ नै सबैको शासक र न्यायाधीश हुनुहुन्छ। आशा छ तपाईँले आजको यस भिडियो सन्देशबाट पापी मानिसले अनन्तको अग्निकुण्डमा फालिनुपर्ने भयानक दण्डबारे बुझ्नुभयो र मनन गर्नुभयो। अब प्रश्न आउँछ, के एक पापी मानिसको लागि यस्तो डरलाग्दो इन्साफ र दण्डबाट बच्न सम्भव छ त? अथवा के नरकमा पुर्याउने यस्तो डरलाग्दो पापबाट मुक्ति पाउने कुनै उपाय छ त? यो विषयलाई हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। यदि तपाईँ यस विषयमा थप अध्ययन गर्न चाहनुहुन्छ भने तल दिएका लिङ्कहरूमा जान सक्नुहुनेछ र तपाईँका कुनै पनि जिज्ञासा वा प्रतिक्रिया हामीलाई इमेल मार्फत पठाउन सक्नुहुनेछ। परमेश्वरको अनुग्रह हामी सबैसँग रहोस्। धन्यवाद।